जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। नेपाली हिपहपमा दिनैभरि र साताभरि के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुमा कुरा गरौँ एसटीमेनको। एसटीमेनको एल्बम कलिउडबाट चाहिँ टाइटल ट्र्याक रहेको छ कलिउड, जसको टिजर एसटीमेनले चाहिँ भोलि 7 बजे चाहिँ आउट गर्दैछन्। धेरै पर्खिएको सङभित्र पर्दछ एसटीमेनको यो सङ चाहिँ, जसमा चाहिँ साकार फिचर रहेका छन्। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। साकारकै कुरा आइरहँदा दीक्षिता कार्कीसँग चाहिँ रिलेसनसिपमा रहेको कुरा चाहिँ साकारको चर्चामा रहेको छ। यो कुरा सत्य हो होइन थाहा छैन, तर दुवैको स्टोरीहरू हेर्दा चाहिँ सबैजना जनताहरूले त्यस्तो बुझिरहेका छन्। दीक्षिता कार्की र साकारको रिल्स चाहिँ आउट भएको छ। साकारको इन्स्टाबाट तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। तपाईँलाई कपाल कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। पर्पल चाहिँ हिजो रातैभरि लाइभ आइरहँदा एसटीमेन लिल नोर्जालाई चाहिँ गाली गरेका छन् भने याबी the goat र लिल झोलाको विषयमा पनि कुराकानी गरेका छन्। पर्पल र लिल झोलाको योभन्दा अगाडि चाहिँ रिलेसन बिग्रिएको थियो भने अहिले चाहिँ लाइभबाट केही रिलेसन सुध्रिएको हो कि जस्तो हामीले देखेका छौँ, कलमा पनि त्यस्तै बुझेका छौँ। लिल झोला र पर्पलको चाहिँ कन्ट्रोभर्सी सेलाएको कोलाबोरेसन आउन सक्ने भन्दै चाहिँ थुप्रै टपिकमा कुराकानी गरेका छन्। अगाडि लन्डन सङ आएको थियो, लन्डन सङमा चाहिँ हामीले पर्पल र ग्वालालाई पनि देखेका थियौँ। कन्ट्रोभर्सी आए सँगसँगै त्यो सङको चाहिँ नाम हटाएका थिए, जो जो फिचर आर्टिस्ट रहेका थिए तिनीहरूको नाम थिएन, लन्डन बाई लिल झोला मात्र राखेका थिए। अहिले फिचर आर्टिस्टमा ग्वालाको नाम मात्र मेन्सन छ भने पर्पलको छैन र पर्पलले भनेका छन् कि केही समयमा यो नाम पनि चेन्ज हुने। त्यसैगरी पर्पलले भिटेनको बारे पनि कुराकानी गरेका छन्। भिटेनसँग चाहिँ कन्ट्रोभर्सी ठुलो रहने जस्तो कुराहरू आएको छ। कोलाबोरेसनको कुरा रहेको थियो आँखा टेढो भिटेनसँग, जुन चाहिँ ग्वाला र पर्पलको रहेको थियो। भिटेनले नै फिचर मागेको भन्दै चाहिँ यावत कुराहरू गरेका छन्। सङ नहाल्नुको रिजन भिटेन फेमस हुँदै गइसके पछाडि चाहिँ हामीलाई छायामा पारेको हो जस्तो कुरा गरेका छन् भने लाइभमा आएर भिटेनको कुरा गर्नु चाहिँ मैले भिटेनसँग फेम मागिरहेको छु, मलाई फेम चाहियो, त्यसकारणले गर्दाखेरि भिटेनको बारेमा यो कुरा बोलिरहेको छु भनेर पर्पलले खुलेआम बोलेका छन् लाइभमा। पर्पललाई फेम चाहिरहेको छ, भिटेन फ्यान्सहरूबाट चाहिँ पर्पललाई फेम दिन चाहिँ तयार हुनुहोला, नेपालमा फेम मागेर पाउने चिज रहेछ भनेर धेरैजनाले सोचिरहेका छन्। पर्पलको लाइभबाट मैले केही पार्टहरू लिएको छु जुन चाहिँ भिटेन सम्बन्धी कुराकानी गरेका थिए र पर्पल बार बार लाइभ आएर चाहिँ धेरै कुरा गरेका छन्। एस्टिमेन्टको विषयमा कुराकानी गरेका छन् भने लिल नोर्जाको विषयमा कुराकानी गरेका छन्, याबी द गोटको विषयमा कुराकानी गरेका छन्। मैले चाहिँ भिटेनको पार्ट मात्र राखिदिएको छु। पर्पलको लाइभ तपाईँले युट्युबमा जताततै पाउन सक्नुहुनेछ।
मिस्टर भिटेन समीर घिसिङसँगको मेरो ओइ 20 भएर सब स्क्रिन रेकर्ड गर्न गइदिरहेको के। अब यिनीहरूलाई थाहा छ युट्युबमा पैसा आउँछ माचिने लास्ट यार केटाहरू खतरा भइसक्यो भने।
आड्डामा आयो तिनीहरू।
ल छिटो आउन त फिर्ता स्क्रिन रेकर्ड गरेर आऊ भने भन्छु म।
गीत आउँदैछ है अनि अब पैसा कमाऊ बबाल भिडियो आउँदैछ।
एनी how पैसा कमाऊ 3 दिनमा आउँदैछ। क्रेजी भिडियो, भिटेनको ड्रग एडिक्टको भन्दा दामी छ भिडियो होइन, ड्रिप त्योभन्दा दामी छ होइन, सबै दामी छ त्योभन्दा। अब चाहिँ उसँगकै गीत चाहियो नि त, ऊभन्दा दामी गीत गरेर हामीले जितेन के, ऊभन्दा दामी गीत गरेर चाहिँ जित्नै नमिल्ने रहेछ के। त्यसैले उसँगकै गीत हामी सुनाउँछौँ के भोलि।
आइसक्रिम।
समीर घिसिङसँग, मिस्टर भिटेन समीर घिसिङसँग मेरो भोलि गीत यसरी के यो वाला चाहिँ हाल है केटा ल। मिस्टर समीर घिसिङ एकेए भिटेनसँग भोलि मेरो गीत आउँदैछ, पर्पल ग्वाला र भिटेनको गीत। कृपया यो गीत सबैजना आएर सुनिदिनु होला होइन, यो गीत चाहिँ भाइरल भइहाल्छ आउने बित्तिकै। धन्यवाद। यस्तो बवाल के के अब प्रमोसन के, योभन्दा के चाहिएर हामीलाई होइन त। भिटेनसँगकै गीत सुनाउने यस्तो खतरा छ कि फेरि गीतमा आम्बा।
त्यसको साथसाथै के के आउँदैछ अरू नि भन्दैन।
त्यसको साथसाथै हाम्रो भोलि नै त्यही हाम्रो प्रसार के अरे लाइभमा हाम्रो एनी how पैसा कमाउ पनि आउँदैछ 3 दिनमा। र त्यसपछि हाम्रो लक एन्ड लोडेड भन्ने अर्को गीत पनि आउँदैछ, जुनमा मैले गाली हानेको छु डेन्जर, जुनमा बिफ पनि छ, डिस्ट्र्याक्ट पनि छ होइन। त्यहाँ सबैलाई डिस हानेको छु मैले, भिटेनलाई डिस हानेको छु मैले कविजीलाई डिस हानेको छु, कविजीलाई चाहिँ हानेको छुइनँ अस्ति भर्खर भेटा। अरू चिराग दाईलाई डिस हानेको छु मैले त्यसमा। अनि त्यसपछि त्यसमा एसटीम्यानलाई त झन् अफकोर्स मैले जेमा पनि डिस हान्छु एसटीम्यानलाई। एसटीम्यान त झरेको झाँट भइहाल्यो। एसटीम्यानको बारेमा चाहिँ बोल्दा नि केही हुँदैन कि, फेम पनि आउँदैन, त्यसलाई गाली गरेर कामै छैन कि घन्टा, न त्यो झगडा गर्छ, न त्यसको मेसेज आउँछ, न मुजिक फेम आउँछ, त्यो मुजिक झरेको झाँट हो। एसटी Better I'm ST hater nigga. ST त म चाहिँ पात झरेको झाँट, हामीले जे लायो त्यही लाउनु खोज्छ, त्योभन्दा राम्रो लाउनु खोज्छ। अब त्यो त अलिकति गाह्रै छ होइन, जस हामीले जस्तो लायो त्यस्तै त्यस्तै लाउनु खोज्छ, त्यस्तै त्यस्तै बन्न खोज्छ, त्यस्तै त्यस्तै गाउन खोज्छ। अझ ऊ ग्याङ्स्टर पनि हो भन्ठान्छ आजभोलि त, खोइ किन हो हामीसँगै झगडा परेर होला ग्याङ्स्टर भएको होइन। बिहान गीत ओ एकचोटि समीरसँग गीत सुनाइदिउँ न, ल्याउ त बजाइदेऊ त, छ्या बिल्ला भइसक्यो क्या मान्छे, सुनाइदेऊ। सुन साम्राज्य भाइ रिक्वेस्ट गर, प्ले गर।
हामीसँग नजिस्के कमाउनलाई इजी बोर्डरबाट माल भित्र गाडीबाट सुनको सिक्री चस्मा परे पुरै 3D खान थाल्यो ट्रिपीदेखि बिचिस पुरै फ्रिकी 12:30 बजे मेरी खाली खप्पर छैन गिदी भन्न खोज्छ पप जिरी त्यहाँ सपहरू मेरी मलाई बाल get the fuck out of my business.
धेरै टाइम लाग्दैन ग्याङमा सल्ट पसिन, आँखा टेढो साइरन सुन्दा स्ट्रिटमा आँखा बिजी, सबै ड्रिफ्ट आउट थाहा हुन्न को सुडो विथ अ ब्लिकी, स्प्राइटसँग लिन मी स्ट्रिट्स पुरै रिस्की, माथिको स्नेक तेरै जिग्री, Sorry, do you miss me not? मलाई रिस्क लाग्छ घरबाट निस्किन, सबको आँखा टेढो हुन्छ हाम्रो ड्रिपतिर, मलाई थाहा लाग्दैन एक दुईजना बिच किन, एक कलमा 20 जना फैलिएको छ कनेक्सनहरू।
टाइप
टाइप सिट नेग भितेनसँगको गीत छैन, गीत छैन हामीसँग। अहिलेको गीत हामीले रिमिक्स सिमिक्स हानेको होइन, त्यो भितेनसँगको गीत हो। भितेनले चाहिँ बरु रिमिक्स हाने हो मुजी। सुरुमा कोही पनि थिएन त्यसमा, हामीलाई बोला हो 2 वर्ष अगाडि 3 वर्ष अगाडि भितेनले हामीलाई कोल्याब गरौँ भनेको हो। अनि हामी गयो कोल्याब हान्यो, त्यसले त घले भाइलाई पनि गरायो होला त्यही गीतमा होइन, आँखा टेढोमै गराएको घले भाइलाई नि। ए होइन होइन, घले भाइ त अस्ति उसमा भने होइन, जोजोमा हो। घले भाइसँग पनि निकालेन त्यसले के अरे त्यो फिचर जोजोमा। सो हामीसँग पनि निकालेन त्यसले, गरायो अनि मुजी निकालेन, अनि हामीलाई मुजी झ्याउलायो, रिस उठ्यो, त्यही त हो। हुक त्यसको थियो, ए हुक त्यसको थियो, त्यसैले मुजी हामीले पनि बाल नदियो हो कि, निकाल्दिनँ निकाल्दिनँ भनेर बस्यो। अब हामी पनि मुजी 3 वर्ष भइसक्यो मुजी, अब के कुर्ने के रन्डी फेम चाहियो नि मुजी हामीलाई पनि होइन। अलिक पछि फेम पाउनु भन्दा अहिले नै फेम पाइदिउँ, अब जसरी भए पनि रन्डी 2025 होइन यो 2025मा त गर्ने हो गर्ने हो मुजी। हाम्रो गीतहरू पनि क्रेजी क्रेजी आइरहेछ मुजी। एनी how पैसा कमाउ मेरो मुजी अहिलेसम्मको बेस्ट म्युजिक भिडियो आइरहेछ। अब 3 दिन 4 दिनमा बिग सास टु गौरव भाइ, बिग सास टु न्युजल भाइ होइन, बबाल काम गरिरहेछ केटाहरूले, अनि बब्बाल भिडियो आउनु लाग्छ। भितेनको भन्दा दामी भिडियो छ। ड्रिपमा त नेपालमा कसैले सक्दैन, तिमीहरूको त्यो एसटी सेसटीहरूले त सपना पनि नदेखे हुन्छ। आम्मा लुई भीमा गएर 10 लाखको लुगा किनेर लिएर आयो भने नि हामीभन्दा ड्रिप्ट आउट देख्दैन। ढुक्क। यो क्यापलाई यतिकै जितेर देखा ल, यही क्याप भन्दा राम्रो क्याप लगाएर देखा ल, पैसा तिर्छ। कति कति छ तिमीहरूसँग तिर्नलाई, ल तिर।
अब चाहिँ सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। सङ्घहरूको बारेमा कुराकानी गर्नुपर्दा इन्ट्रो सङ चाहिँ सार्वजनिक भएको छ योङ लामाको तर्फबाट म्युजिक भिडियो साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Add it up, get to the back, we gon' stack it up. Back it up, push that thing up, let me smack it up. Pack it up, before I let go, let me wrap it up.
त्यसै गरी आजको लागि अर्को अपडेट एनएमको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ यादहरू, म्युजिक भिडियोको साथमा एनएमले यो सङ सार्वजनिक गरेका छन्, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सपनामा तिमी आयो राति हिजो, जब गर्यौ मलाई छाडेर जाने निधो, अनि भयो हाम्रो अधुरो कहानी त्यो, त्यसपछि हुन्न जस्तो लाग्छ मेरो छाती निको।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।